लगानी गर्दिनँ भनेर दाइले भनिसक्नु भएको छ त। अब तपाईँहरू के खोज्दै हुनुहुन्छ दाइबाट फेरि?
कसले त्यसो भनेको फेरि?
कहिले भने दिपेन दाले त्यस्तो? यो के कुरा हो, साँचो हो के हो?
यो के प्रफिट भएन?
सेयर गरौँ है, अब 10वटा मात्रै सेयर बाँकी छ, छिटो छिटो छिटो।
मजाक गरेको नि।
यस्तो कुराहरू मजाकमा चाहिँ नगर्नु साथीहरू, सिरियस कुराहरू भइरहेको हुन्छ।
10वटा मात्रै सेयर छ, छिटो गरिहाल्नुहोस् दिनेश सरको कुरा सुनेर।
त्यस्तो मजा गर्नेले निकालिदिइहाल्नु पऱ्यो के, काम छैन त्यो।
सिरियस कुरामा चाहिँ मजा नगरौ है।
हो हो सरहरू हो।
अब 7वटा मात्रै छ, छिटो गरौँ।
सहमत छु म पनि।
संसारमा दुईटा कुरामा मजाक नगर्नु, एउटा शेयर बजार, अर्को मृत्यु।
दुइटैले सत्यानाश बनाउँछ है।
अब थोरै मात्रै छ है, अब थोरै ल।
कुरा होइन नि।
ल पुग्यो पुग्यो।
जय सियाराम साथीहरू, जय सियाराम, जय सियाराम।
जय श्रीराम दाइ।
जय सियाराम दाइ।
जय सियाराम, जय सियाराम।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम।
जय सियाराम।
जय सियाराम।
साथीहरू, 2-3 दिनदेखि अलिकति व्यस्त थिएँ, हजुरहरूसँग गफ गर्न भ्याएको थिइनँ। मैले फेरि पनि भने, मैले अब अलिकति सोसियल मिडियामा समय होइन अलिकति कट डाउन गर्न खोजिरहेको छु, सो that मैले अरू अरू कामहरूमा पनि ध्यान दिन सकौँ। तर हजुरहरूप्रतिको जुन माया विश्वास छ त्यो सदैव कायम रहन्छ, त्यसमा चाहिँ माथि तल केही हुनेवाला छैन, त्यसमा हजुरहरू ढुक्क भए बस्नु सक्नुहुन्छ। जहाँसम्म मार्केटको सवाल छ, मार्केट मैले धेरै नै राम्रो देखिरहेको छु साथीहरू। जुन हिसाबले मार्केटमा अहिले inflow of the market money देखिरहेको छु, जुन हिसाबले इन्फ्लो अफ the investors हेरिरहेको छु, जुन हिसाबले तपाईँको रेमिटेन्सको पैसा डाइरेक्ट सेयर बजारमा गइरहेको छ त्यो देखिरहेको छु, जुन हिसाबले ठुला लगानीकर्ताहरू मार्केटमा आइरहेछन् त्यो देखिरहेको छु। त्यो सम्पूर्ण कुराहरूलाई यदि एनालाइसिस गर्नुहुन्छ भने एउटै जवाफ पाउनुहुन्छ कि मार्केट चाहिँ धेरै नै स्ट्रङ भइसकेको छ। तर क्वेसन के छ भने करेक्सन आउँछ कि आउँदैन? करेक्सन आउँछ, करेक्सन आउन सक्छ होइन, र करेक्सन आएका पनि छन् विगतमा। तर करेक्सन आउन बित्तिकै के गर्ने हो भने त्यहाँ बाइङ गर्ने हो, त्यहाँ सेलिङ होइन, त्यो याद गर्नुपर्छ। अर्को कुरा, जहाँसम्म फाइनेन्सको क्वेसन छ, फाइनेन्स जति करेक्सन आउँछ त्यति माथि जान्छ, यो विगतले देखाइसक्यो। अस्ति 4100 समथिङ पुगेर फाइनेन्स 3975मा क्लोज भयो मैले हेर्दाखेरि, जुन चाहिँ एकदमै राम्रो सङ्केत हो, किनभने तपाईँको आउने दिनहरूमा तपाईँको फाइनेन्सले एउटा ठुलो ताण्डव देखाउन सक्ने छ भन्ने मेरो विश्वास छ। फेरि मैले भने, मैले यो कुरा गर्दाखेरि बाइङ सेलिङ डिसिजन आफ्नो हिसाबले लिनु होला। मैले मात्र मेरो एक्सपिरियन्स सेयरिङ गरेर आएको छु। मैले यो सेसनमा बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ वा सेलिङ नगर्नु होला। अब अगाडि जहाँसम्म कुरा छ फाइनेन्स कति बढ्न सक्छ भने फाइनेन्सको स्काई is the limit, किनभने सम्पूर्ण फाइनेन्सहरू 1000 त पुग्न लागिसक्यो भनेपछि अब के भन्ने प्रश्न हुन सक्छ। जम्मा 15वटा फाइनेन्स लिस्टेड छ, त्यो 15वटा फाइनेन्सको कुनै लिमिट छैन, यो कुरा बुझ्नु पर्यो होइन। धेरैवटा फाइनेन्स 1.5-2 हजारको वरिपरि होला होइन म्याक्सिमम फाइनेन्सहरू, मलाई लाग्छ यो बुलको एन्डसम्म। र जहाँसम्म एउटा फाइनेन्स त पक्कै 5000 कटाउँछ भन्ने मेरो आफ्नो व्यक्तिगत आकलन छ। र यो जुन बजारमा हामीले हेरिरहेछौँ गाई गुई यो भारभुरेहरू, जसलाई जिरो नलेज होइन, विथ नो एक्सपिरियन्स होइन, विथ नो नलेजवाला मान्छेहरू आएर यहाँ कराइरहेको हुन्छन्। कस्तो भने खोक्रो घडा जुन हुन्छ नि जसमा पानी भरिएको हुन्न, त्यसले बढी आवाज गर्छ, एम्प्टी भेसल्स साउन्ड्स मोर है। यो कुरा याद राख्नु पर्यो हामीले। यिनीहरूको जुन हल्ला छ यो त्यसैले गर्दा छ किनभने यिनीहरूलाई केही थाहा छैन। 2 दिन आएको हुन्न मार्केटमा, मार्केटको एक्सपर्ट भएर बसिहाल्छन्, किनभने यो क्लब हाउसले यो त बताउँदैन यो मान्छेको कति वर्षको एक्सपिरियन्स छ, यसले विगतमा के गरेको छ, कसैले यहाँ सर्टिफिकेट देखाउनु पर्दैन, पढेको छ कि छैन। 10 क्लास पढेका भाइ दिदी दाईहरू यहाँ एक्सपर्ट भएर बोल्न थाल्छन् र सुन्न पनि थाल्छन् हाम्रा भेडे केही लगानीकर्ताहरू। यो मेरो आफ्नो व्यक्तिगत आकलन छ। अर्को कुरा के हेर्छु भने यहाँ धेरै मजाको कुरा छ। एक दिन अगाडिसम्म फाइनेन्सको जय गर्ने, एक दिन पछाडि फाइनेन्स खतम छ भन्ने कस्तो मान्छेहरू छन् भने जसले आज फाइनेन्समा प्रफिट बुक गर्यो, साँझ फेरि झार्नतिर लागिहाल्छन्। जुन थालमा खायो त्यही थालमा थुक्ने प्रवृत्ति। प्रफिट बुक गर्यो, यताबाट तपाईँको अर्को सेक्टरमा छिर्यो, यता फाइनेन्सलाई गाली दिन थाल्छन् र चाहन्छ फाइनेन्स तल आओस् फेरि म समातौँ। त्यो हुनेवाला छैन फाइनेन्समा। यो हाम्रो एक्सपिरियन्सले यही देखाउँछ। भनेपछि त्यस्ता व्यक्तिहरूलाई मैले के एउटा मात्र भन्न चाहेँ भने जुन थालमा खानुहुन्छ त्यही थुक्दाखेरि होइन, कुनै दिन त्यही थुकेको चाट्नु पर्ला, अनि गाह्रो हुन्छ साथीहरू है। सो यो जुन अर्को कुरा हामीहरूले यो कति साथीहरूले कोड ल्याङ्ग्वेजमा कुरा गरेर आउँछौँ, त्यस्तो कोड ल्याङ्ग्वेजमा कुरा गर्नुपर्ने कुनै कुरै छैन। हामीहरू बाइङ सेलिङको कुरा नगर्दा पनि हामी जेनरल मार्केटको कुरा गर्न सक्छौँ, त्यसमा हामीलाई कसैले पनि रोक्दैन। आफ्नो एक्सपिरियन्सका कुराहरू गर्न सक्छौँ र त्यसमा चाहिँ हामीलाई कसैले रोक्नेवाला छैन होइन। भनेपछि यो कुरा एउटा कुरा के बुझ्नु पर्यो भने हामीहरू त्यही हिसाबले अगाडि जानु पर्यो होइन। यहाँ तल निमा म्याम को ओरिजिनल आइडी हो कि फेक आइडी हो निमा म्याम?
सर नमस्कार, म ओरिजिनलै हो सर।
निमा ल ल ल, त्यही मोडरेटर बनाउनु अगाडि सोध्नु पर्यो। सो त्यसैले गर्दा है।
खुसी लाग्यो।
फेरि अर्को कुरा,
हजुर।
अब अर्को कुरा मान्छेहरू लोभी पापी हुन्छन्, तर यति पापी हुनु भएन कि जेले तपाईँलाई खान दियो त्यसैलाई तपाईँले, हुन चाहिँ कलियुग हो, आफ्नो बाबुआमालाई त छोड्दैन, फाइनेन्सलाई के छोड्छन् होला होइन। सम्पूर्ण जो पनि व्यक्तिहरू यहाँ लागेका छन् मिनिमम डबल गरेका छ फाइनेन्समा र माथिमा त तपाईँको 10 गुणा पनि गरिसकेका छन्, जबकि बुल त 3200 पनि कटेको छैन। जो मैले फेरि भने संस्कृति, धर्म, आफ्नो आचरणहरू तपाईँहरूले बिगार्नुहुन्छ भने त्यस्ता मान्छेहरूलाई राम राम मात्र भन्न सकिन्छ, कान चाहिँ थाप्न सकिन्न है साथीहरू होइन। सबै कुरा फाइनेन्सले दियो, अब गएर फाइनेन्सलाई गाली दिने, यस्तो पनि हुन्छ र? यस्तो कहिले नगर्नु होला साथीहरू। र फेरि मैले I am proud of my finance army, जहाँ पनि डटेर लड्नु भएको छ, केही फरक पर्दैन, जति भारबुरे आओस् केही फरक पर्दैन। एउटा साथीसँग अहिले 4 अरबको फन्ड तपाईँको पास गराएको छ, हेरौँ न कति सेलिङ आउँछ। मलाई लाग्छ जुन हिसाबले फन्ड आइरहेछ फाइनेन्समा, मलाई डर लाग्छ कहाँसम्म बढ्न सक्छ र केसम्म हुन सक्छ। भोलिदेखि त्यो कुराको एउटा झल्की चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ है। त्यति भन्न चाहे, धन्यवाद। पर्सि कृष्ण जन्माष्टमी छ, आफ्नो ध्यान दिनु होला, आफन्तको ध्यान दिनु होला र कृष्ण जन्माष्टमी मनाउनु होला धुमधामका साथमा। कृष्ण भगवानको जन्मको दिन। मेरो मिसेस चाहिँ के कुरामा खुसी भयो थाहा छ? मलाई इस्कोनबाट आज भोलि स्पेसल पास आउनु थालेको छ, तपाईँको नाम भएको केही काम त लागेको छ कम्तीमा। सो त्यतिमा खुसी छ, ऊ खुसी हुँदा हामी खुसी छौँ। ल धन्यवाद। अब साथीहरूले कुरा राख्नु होला, धन्यवाद।
तल कुरेर बसेकाहरूलाई एक किता किने नदिने अवसर दिनुपर्छ है दाइ। माथि माथि पुर्याएको पुरै गर्नुपर्छ, तल त झार्नै दिनुहुन्न, सबजना मिलेर किन्नुपर्छ फाइनेन्स सक्दो।
अनि एउटा राम्रो पक्ष चाहिँ के भइरहेको छ भने म हिजो आज अस्तिदेखि सबै रुममा म गइरहेको छु कि सबैजना रुम रुममा अब साथी साथीको झगडा पर्न थालिसकेको छ कि ए हामी सब हामीले के किन्ने के किन्ने के किन्ने, हामीले फाइनेन्स विरोध गरेर बस्यौँ, के गर्नु, सबै फाइनेन्सले माथि लिएर गइसक्यो। अब त्यो नगरेर हामी सबैजना मिलेर फाइनेन्सै किन्नुपर्छ, पैसा कमाउने भने त्योभन्दा अर्को ठाउँ उपाय नै रहेन रहेछ भनेर चाहिँ अब साथीहरू पनि फाइनेन्सहरू किन्ने एकदम लम्केका छन्। र मैले त एकदम ओपनली भन्छु, मैले मङ्गलबार, बुधबार, बिहिबार 3 दिन किने। अलिकति तल आयो भने सन्डे पनि किन्नको लागि मैले अझै 40% फन्ड छुट्याएर राखेको छु, थप्ने हो। सबै साथीहरूले पनि अब सकेको आफ्नो आफ्नो उयोबाट किन्नुहोस् है भन्छु है म चाहिँ।
दाइ मेरो एउटा कुरा है,
यो कृष्ण भगवानको जन्माष्टमीको कुरा गर्नुभयो, कृष्ण भगवान कस्तो हुनुहुन्थ्यो त्यो हामीलाई थाहा छैन, तर हाम्रो यो मार्केटमा यो सबैजनाको एकदम सत्यको पछाडि लडेर चाहिँ तपाईँले जुन हाम्रो सब यो सबैजना मान्छेको जित गराइदिनु भएको छ, सबैजना मान्छेको जिन्दगी बदलिदिनु भएको छ। हाम्रो लागि चाहिँ कृष्ण भगवान नै तपाईँ नै हो। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा तपाईँ भएकोमा हामी एकदमै गर्व छौँ। तपाईँलाई एकदम धेरै धन्यवाद है दाइ।
मैले यसमा थोरै जोड्न चाहेँ है। सर्वप्रथम मैले सबैलाई नमस्ते गरेँ सरलाई फेरि एकपटक र सम्पूर्ण साथीहरूलाई। धेरै दिन भयो थियो यो बेलुकाको दरबारमा आउन नपाएको, 10 बजे मात्र खुल्ने, कुर्दा कुर्दा हैरान हुन्थ्यो। आज चाहिँ अलिक छिट्टै खुलेछ, मलाई चाहिँ एकदमै राम्रो खुसीको कुरा लाग्यो यो। Thank you for that सबैलाई। अनि यो जुन चाहिँ यो एकजना सरले भन्नुभयो नि भर्खरै चाहिँ के अरे, म त कति सरहरूको त स्वर पनि बिर्सिन थाल्यो हो साँच्चै, यादै भएन कुन सर हो। अनि हामीलाई चाहिँ श्रीकृष्ण भगवान् चाहिँ हजुर भने जस्तै साँच्चै पहिला पहिला पनि त त्यस्तै हुन्थ्यो अरे नि त, त्यो भगवान् भयो, राम कृष्ण भयो, त्यो मान्छेको अवतार लिएर आउने रे नि त, त्यस्तै भने
जुन पनि भगवान सत्यको धर्मको लडाइँ गर्नै आउने हो नि त। दाइले पनि हामीलाई त ठुला अरू अरूले त गलत बाटो सिकाइरहेको थियो, तर दाइले जुन बाटो सिकाउनु भयो त्योबाट मैले त मेरो जिन्दगी नै परिवर्तन गरेँ दाइले गर्दा। यति म त दाइमाथि एकदम धेरै आभारी छु।
सेयर मार्केटको लागि चाहिँ हामीलाई चाहिँ एकदमै भगवान्कै रूपमा चाहिँ आउनु भएको छ हाम्रो जय श्रीराम सर है। त्यसको लागि चाहिँ साँच्चीकै एकदमै आउनु पनि यस्तो बेलामा आउनुभयो कि सबजना चाहिँ एकदमै आहत भइरहेको बेलामा, टेन्सनले एकदमै खाँचो भइरहेको बेलामा के कि मैले मात्रै त्यो बेलादेखि भेटेको हो कि के हो, मैले चाहिँ त्यही बेलादेखि भेटेको है। म सँगसँगै धेरै साथीहरूले भेटाउनु भयो सायद त्यही बेलामा। त्यसको लागि चाहिँ एकदमै सरलाई चाहिँ धन्यवाद दिन चाहेँ। अब कतिपय कुराहरू आइरहेको छ अरे भन्ने कुरा सुन्छु सरलाई होइन, अब विभिन्न कुराहरू सेभेनबाट चिठी यताबाट उताबाट मान्छेहरूले कुरा काट्ने, अब विभिन्न मान्छेहरू आउने, त्यो भनेको चाहिँ अब त्यस्तो हो क्या सर, त्यो जुन बिरुवामा चाहिँ फल लागेको हुन्छ नि, राम्रोसँग फलेको हुन्छ, फुलेको हुन्छ, त्यसैमा चाहिँ लुछाचुँडी गर्छन्, ढुङ्गा हान्छन्, त्यो त्यस्तै हो। अब त्यो भयो भन्दैमा अब हामीले धेरै आत्तिनु त भएन, तर अब कसरी जोगिने, अलिअलि त अब त्यो जोगिने प्रकारले चाहिँ गर्दै गर्दा राम्रो होला जस्तो मलाई लाग्यो। मैले अहिलेलाई यति नै बोलेँ, फेरि सुन्छु, फेरि बोल्छु नि।
एउटा धन्यवाद निमा म्याम। एउटा कुरा है साथीहरू, यो एउटा विभिन्न किसिमको हल्ला फैलाएका केही एन्टी सोसल एलिमेन्ट्सहरूले मलाई के लाग्छ भने, मलाई चिठी काट्यो सेबोनले, चिठी काट्यो यसले, सिआइबीले, यताउता। मलाई आजसम्म कुनै चिठी काटेको पनि छैन र दिपेन्द्र अग्रवालले त्यस्तो कुनै काम पनि कसैले चिठी काट्न सकोस् र काट्यो भने यही सोसियल मिडियामा सबैभन्दा पहिला राखेर त्यहीँ पुग्यौँला सबैजना, किन काटिस् भनेर।
लौ म त छक्क परेँ, यो त मैले अलिकति विभिन्न अलिकति आधिकारिक व्यक्तिबाट सुनेको त, सरसँग त मैले कुरा गरिनँ।
निमा म्याम कस्तो कुरा गर्नुभयो?
त्यही त
मैले के काम गरेको छु र चिठी काट्नु पर्ने? यहाँ यत्रो अपराधीहरू घुमिरहेका छन् रोडमा, उनीहरूलाई त चिठी
होइन,
हो।
काट्नै सकेका छैन।
अहिले त सर अलि
अनि यो चिठीको बारेमा मैले पनि सुनेको थिएँ, त्यो म सोध्छु भनेर उ गरिरहेको थिएँ, यहाँ कुरा
म त होइन,
त्यस्तो
निस्किहाल्यो।
अलिकति नजिकको व्यक्तिसँग सुनेको थिएँ अलिकति होइन।
ए यो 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 के छ भने यो फाइनेन्सलाई कमजोर बनाउन यो प्रोपोगन्डा चलिरहेछ कि बजारमा।
छैन, सबजना जानुपर्छ।
त्यही त, ए ल गलत भएछ।
मैले पनि त्यही सोचिरहेको थिएँ कि पक्कै नै अब त्यस्तो भए त भन्न पर्ने हो।
होइन
हिजो पनि हामी लगभग
म लुकाउने मान्छे होइन नि, लुकाउने मान्छे हो र। मलाई चिठी काट्यो भने म प्रधानमन्त्री केपी शर्मा ओलीका पुगौँला, हाम्रो साथीहरूलाई लिएर पुगौँला। किन बा?
होइन, हिजो पनि
के लगानी गर्न अपराध हो? लगानी गर्न अपराध हो भने त बताउनु पर्यो नि, हामी त्यो अपराध गर्दैनौँ।
होइन, त्यही त म कुरा गरिनँ, त्यही त अस्ति अलिकति सन्चो पनि नभएको जस्तो लागेको थियो, अहिले त ठिक भयो क्यारे है सर? के के छ अलिअलि?
अब ठिक भयो, अब पहिलाभन्दा दोब्बर दिन सक्छु, चिन्ता नगर्नुहोस् नि मामा।
होइन होइन, कुराको विषय भन्दा त्यो मैले किन गरिहालेको भने पनि अस्ति पनि हामीले अब हेऱ्यौँ नि त, हाम्रो सेभेनहरूको यिनीहरूको कुराहरू, काम क्रियाहरू कस्तो कस्तो प्रकारको काम गर्थ्यो, त्यही भएर सायद नकाटेको पनि हो कि
Wow, thank you sir, thank you.
होइन, दिपेन दाइले अहिलेसम्म केही पनि लुकाउनु भएको पनि छैन होइन, जे भएको छ सबै हामी चाहिँ बताउनु भएको छ।
जस्तो।
चिठी काटे पनि जे भए पनि उहाँले पढ्ने भन्ने सुनाउने गर्नुभएको छ। जे अप्ठ्यारो पर्दा पनि सुखमा पनि दुःखमा पनि सबै यो ग्रुपमा सेयरिङ गर्नुभएको छ होइन।
के गल्ती गरेको छ चिठी काट्ने? के गल्ती हुनु पर्यो चिठी काट्नलाई?
अस्ति अलिक पनि नभएको जस्तो लागेर गर्नुभयो
त्यस कारण दिपेन सरले यसलाई प्रष्ट पारिसक्नुभयो, अब यसतिर छलफल गर्न आवश्यकै छैन।
भनेपछि मैले कुरा उठाएको पनि एकदमै राम्रो भयो। धेरैजना साथीहरूलाई चाहिँ यो भ्रम नै छ जस्तो लाग्यो मलाई, यसबाट क्लियर भयो नि त अब होइन। ठिक छ कुरा।
हजुर नमस्कार। हेलो। हजुर नमस्कार।
हजुर, एउटा कुरा अझै म थपिदिन्छु। नमस्कार, एउटा कुरा अझै म थपिदिन्छु। जुन दिन सेबन आफ्नो धर्म निभाउँछ नि, त्यो दिन यो मार्केट स्वर्ग बन्छ।
किन चिठी एउटा तपाईँको ब्रोकरलाई त काट्न सकेको छैन जसले पैसा तिरेको छैन। मैले बारम्बार काटिरहेको छु चिठी, मैले दिपेन्द्र अग्रवालले बारम्बार चिठी काटिरहेछ भनेर स्पष्ट हुनु पर्यो। अर्को कुरा होइन, हामी लगानीकर्ताहरूले यदि यहाँ कुनै अधर्म गरिरहेछौँ वा गलत काम गरिरहेछौँ वा इलिगल एक्टिभिटी गरिरहेछौँ भने आएर भनिदिनु पर्यो हामीलाई, ए बाबा लगानी नगर्नुहोस्। 52वटा कम्पनीको नाम निकाल्ने सेबोन नामै तोकेर उसलाई चाहिँ धितोपत्र ऐन नलाग्ने त्यस्तो होइन नि निमा म्याम। 52वटा कम्पनी जसले नाम निकाल्यो तोकेर उसलाई पनि धितोपत्र सम्बन्धी 2063 लागू हुन्छ, थाहा छ कि छैन हजुरलाई? भनेपछि यिनीहरू इन्साइडर ट्रेडिङ गर्ने, यिनीहरू सबैभन्दा पहिला इन्फर्मेसन पुग्ने यिनीहरू कहाँ होइन
अस्ति पनि हेर्नु न न्युजै आएको त्यहाँको दुईजना मान्छेले बदमासी गर्यो भनेर।
भनेर। अनि त्यहाँ गएर तपाईँको यो बुक बिल्डिङ मार्फत 900, 800, 400, 500मा घाटा भएका कम्पनी भिडाउने हामीलाई होइन, अनि यिनीहरूले हामीलाई चिठी काट्छ।
यो त दिपेन्द्र सर,
त्यही त।
चिठी त हामीले काट्नुपर्ने हो यिनीहरूलाई।
हेलो दिपेन्द्र सर, मैले बिचमा कुरा काटेँ। हजुर सर।
हजुर हजुर, राख्नुहोस् नि सर, राख्नुहोस्।
मैले यसभन्दा अगाडि नै तपाईँ एकचोटि दुईचोटि कुरा गरेको, अथवा मैले सुन्छु यो। मैले आफूले चाहिँ मसँग चाहिँ एउटा किताब पनि त फाइनेन्स कम्पनीको छैन, तैपनि मलाई के लागेको छ यो अहिले मार्केट हेर्दा भने तपाईँको यो दिपेन्द्र अग्रवालको फाइनेन्सलाई चलाएर दिपेन्द्र अग्रवाललाई चलायो भने मार्केट घट्छ भनेर ठुला ठुला खेलाडीहरूले अहिले लोन पास गरेर बसेका छन्। सेयर घटाउने जुक्ति हो कि जस्तो लागिरह। अब मैले अरू अरू अन्त अन्त कमेन्ट पनि तपाईँसँग म सम्पर्कमा छैन, तर कमेन्टमा मैले त्यो लेखेको लेखेको गरेको हुन्छु, तर मसँग एउटा पनि किताब त्यो फाइनेन्सहरू छैन। म फाइनेन्स भएर पनि भनेको होइन, होइन। यो चाहिँ अहिलेको मार्केटलाई चाहिँ समग्र रूपमा दिपेन्द्र अग्रवालले माथि लगेको हो। अब यसलाई चलाएपछि मार्केट नै ध्वस्त बनाउन केही घटाएर किन्न सकिन्छ भनेर यो गरेको कि प्रवणता जस्तो लाग्छ कि मलाई यो चिठीका कुराहरू यिनीहरू।
होइन ल ठिक छ, चिठी काट्छ भने के भनेर काट्छ
त्यही त के भनेर काट्ने, त्यही त दिपेन्द्र अग्रवाललाई चिठी काट्यो भनेर मिडियाबाजी गरेपछि त तपाईँको चाहिँ मार्केट भोलिको दिनमा पर्सिको दिनमा घटाउन सक्छ, अनि यिनी ठुलाले किन्न पाएको छैन धेरैले, त्यो हो कि जस्तो लागिरहेको कि मलाई, के हो सर यो?
सोधौँ न त। अनि त्यो चिठी काटेर यदि मार्केट घट्यो भोलिका दिनमा भने त्यसको जिम्मेवारी पनि त लिनु पर्यो, परेन?
हो हो हो, पऱ्यो त्यो जिम्मेवारी त लिने पक्षमा त टिम छँदै छैन होइन।
हिजो अस्ति सदनमा बोल्ने सांसदलाई छोडिनौँ भने त्योभन्दा त तल नै होला नि सेवन त, कि माथि होला?
हो हो, यो
र अर्को कुरा, राम्रो काम सेवनले गर्यो भने हामीले उहाँलाई समर्थन गर्ने हो, नराम्रो र बदमासी गर्यो भने हामीले विरोध गर्ने हो। हाम्रो लागि बनेको हो सेवन, कसै अरूको लागि बनेको होइन। यो कुरा क्लियर हुनुहोस् है साथीहरू।
thank you.
ठिक छ सर, यो कुरा छोडौँ, अब हामी मार्केटतिरै जाउँ न, हाम्रो मुख्य कुरातिरै।
हो।
कोही साथीहरूले केही कुरा राख्नुपर्ने छ भने राख्नुहोस्, मैले धेरै बोलिसकेँ सुरुमै।
निमा म्याम अझ दिउँसो ट्रेनिङ आवरमा आउनुहुन्न, कता जानुभयो तपाईँ? बिजी हुनुहुन्छ र आजकल?
हजुर सर, त्यही हो, बिजी नै थिएँ अलिअलि हो।
अब फ्री हुनुभयो फेरि?
तर हजुर सर।
अब फ्री हुनुभयो र?
वाह।
त्यति भएको छैन, बिहान बेलुका चाहिँ म प्रायः फ्री नै हुन्छु। होइन, अचम्मको लागेको कुरा चाहिँ यो दरबारमा यहाँ कहिले पालै आउँदैन थियो बोल्ने, सबजना चार पाँचजना एकैचोटि बोले आउँथ्यो, आज त सब सुनसान छ त। किन हो, आज पनि ट्रेनिङ नपाए, हिजो पनि नपाएको भर।
होइन होइन, निमा म्याम आउनुपर्छ है, नत्र हुँदैन रमाइलो। निमा म्याम आएपछि अलिकति मजा पनि हुन्छ।
होइन, रमाइलो त गजब रमाइलो भइरहेछ नि, म रेकर्डेड सुन्छु, खुसी लाग्छ त्यो साथीहरूको एकदम ऐक्यबद्धता भन्छ नि त्यो, जुन त्यो पावर क्या, एकदम टोली मिलेर अगाडि बढाउनु भएको छ। कहिले सबै फाइनेन्स बनिदिने, कहिले सबै फुल बनिदिने, कहिले के बनिदिने, कोडहरू यताउति बोलेर रमाइलो भएको छ त्यो, खुसी लाग्यो सबैजना।
हो, यो एउटा कुरा राम्रो कुरा के पक्ष देखियो भने सम्पूर्ण साथीहरूले एउटा कोअपरेसन के गर्नुभयो भने सम्पूर्ण साथीहरू कोडमा कुरा गर्न थाल्नुभयो कि यो बिचमा मैले हेर्दाखेरि सम्पूर्ण साथीहरूलाई कति माया लाग्छ मेरो भन्ने कुरा देखिन्छ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र साँच्चीकै फाइनेन्स आर्मीलाई कसैले टुटाउन सक्दैन। यो फाइनेन्स आर्मीले सेयर बजारमा, यो फाइनेन्स आर्मीले स्कुल, हस्पिटल, इन्फ्रास्ट्रक्चरमा, भोलि इकोनोमीको कुरामा, नेपालको इकोनोमीमा र तपाईँको नेपालको पोलिटिक्समा ठुलो चेन्जेस ल्याउनेछ भन्ने विश्वासको साथमा अगाडि बढेको छु है साथीहरू।
यसमा पूर्ण समर्थन छ है हजुरलाई।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
यो जियुएफएलको के अरे प्रोमोटर कन्भर्सनको नोटिस नेप्सेमा आउनुपर्ने होइन सर? कन्भर्सन भयो भनेर आउनुपर्ने होइन?
कहिले आइसक्यो सर।
हस्।
भनेपछि त्यसमा प्राइस देखेन त सर होइन? त्यसमा त्यो कन्भर्सन भएर आयो।
अहिले फाइनेन्सको प्राइस घट्दैन म्याम, कुनै पनि हालतमा घट्दैन।
होइन, जियोमा पनि त्यो खासै ठुलो चेन्ज देखेन नि त, घट्टै बढ्ने पनि भएको थियो, अरू जस्तै नर्मल रूपमै होइन।
बढेकै छ, घटेको छैन। बढेकै छ, घटेको छैन म्याम।
भनेपछि त्यसलाई पचायो मजा सिद्धियो त्यो कुरा।
हो हो। साथीहरू यतिजना आउनु भएको छ होइन, कसैलाई केही कुरै राख्नु? सुजितजी अहिले आउनु भएको छ आज ढिला, नत्र खोल्न बित्तिकै आउनुहुन्छ जहिले पनि।
जय सियाराम, जय सियाराम साथीहरू। म अहिले एकछिन बिजी थिएँ, त्यही भएर सुन्दै थिएँ।
जय सियाराम।
अनि आज दिपेन सरको छुस्स एकछिन एउटा फोटो देखेको थिएँ, त्यसपछि फोटै हराएको।
होइन, त्यो अलिकति पुरानो 3 वर्ष पुरानो फोटो रहेछ होइन, त्यो मैले अहिले हाल्नु भनेको उपयुक्त हुन्न।
हजुर।
बरु भोलि म प्रधानमन्त्रीज्यूसँग भेट्न गइरहेको छु, नयाँ राखौँला भनेर छोडिदिएको।
ए त्यही त, मैले फोटो त अस्ति त कपाल पालेको फोटो थियो भनेर मैले पनि सोचित राखेको, एकैछिनमा अनि फेरि हटिहाल्यो। अनि निमा म्याम धेरै पछि आउनु भएको छ, के छ म्याम हालखबर तपाईँको, सुनाउनु।
ठिक छ सर, एकदम ठिक छ। दिउँसो चाहिँ बिजी भएको थिएँ, बिहान बेलुका सुन्थेँ हजुरहरूको रेकर्डिङ खोजी, बिहान उठ्ने बित्तिकै बेलुका मैले चाहिँ सुने मात्र अलिक सुन्न कम भएको थियो के अरे। ठिक छ, म मिलेको बेलामा आइहाल्छु। अनि सर भोलि चाहिँ कस्तो के हाम्रो मार्केटकै टपिक होला भेट्ने होइन प्रधानमन्त्री?
मार्केट मलाई त अहिले एस सरले भने सुनेको थिएँ मैले, ठिक्क एकैछिन म बाहिर थिएँ। भोलि पाए किन्ने, पैसा अलिअलि पुग्यो मिल्यो भने किन्ने, नभए चुप्प लाग्ने, जति छ होल्ड गर्ने, मस्त बस्ने। पुरै फुल लोडेड भएर बसेका छौँ हामी चाहिँ।
हो, त्यो त त्यही भयो, अब बेच्नै भयो, बेच्यो त्यो बच्यो।
हेलो हेलो, हजुर नमस्ते नमस्ते। म केही कुरा राख्न सक्छु
हजुर राख्नुहोस् न, राख्नुहोस्।
दिपेन्द्र सरलाई?
राख्नु न सर।
यो अहिले जुन जिडिपीको कुराहरू पनि अलिकति माथि आइरहेछ होइन, जिडिपीको रेसियो र सेयर बजारको रेसियो होइन। अब जिडिपी हजुरको बढ्दाखेरि सेयर बजार पनि त्यही अनुसार फरक पर्ने होइन। अनि अर्को कुरो मेन भनेको अहिले चाहिँ युक्रेन र रसियाको युद्धले पनि होइन अलिकति तहल्का मचाउला जस्तो भन्ने कुराहरू पनि छ। त्यसले हाम्रो नेपाली सेयर बजारलाई कतिको अप्ठ्यारो पार्छ भोलिको दिनमा होइन, किनभने सेयर बजार त प्रत्यक्ष प्रभावित हुने कुराहरू यिनीहरू पनि अलिकति डिटरमाइन गर्छ कि जस्तो लाग्छ होइन। यसमा हाम्रो दिपेन्द्र सरको के छ विचार होइन भन्ने कुरा चाहिँ मैले यसो अलिकति बुझ्न चाहेँ है।
पहिलो कुरा त तपाईँको जिडिपी भने सँग लिङ्क जुन कुरा गर्दै हुन्छ, त्यससँग यदि लिङ्क हुन्थ्यो भने तपाईँको हङकङहरूको बजार जिडिपीबाट 1000 गुणा बढी करिब करिब रहेको छ। तपाईँको अहिले पनि तपाईँको युएसहरूको,
होइन, सिङ्गापुर सर, सिङ्गापुर सबभन्दा बढी।
हजुर,
सिङ्गापुरको सबभन्दा बढी छ, जिडिपी भन्दा मार्केट बढी भएको सिङ्गापुरमा हेर्नु न।
त्यही त सिङ्गापुर, हङकङ होइन, तपाईँको युएसको पनि 200 गुणा छ अहिले होइन। सो हामीले यो बुझ्नु पर्यो पहिलो कुरा त होइन। र अर्को कुरा जहाँसम्म तपाईँको युक्रेन र रसियाको वारले हामीलाई तहल्का मचाउँछ जुन कुरा गर्दै हुन्छ, युएस र रसियाको बिचमा जब शान्ति थियो त्यस बेला हाम्रो मार्केट कुन चाहिँ तहल्का मचाइरहेको थियो? हाम्रो क्लोज इकोनोमी हो मोरलेस, यिनीहरूसँग लिङ्क छैन। तपाईँको रसिया युक्रेनबाट इन्भेस्टमेन्ट छैन नेपालमा कि त्यसको प्रत्यक्ष वा अप्रत्यक्ष असर परोस्।
दुनियाँमा कहीँ पनि अशान्ति हुन्छ भने त्यसको केही न केही असर पर्छ, तर हाम्रो रेमिटेन्स बढेकै छ, घटेको छैन। सो त्यसको कुनै पनि असर म 1% पनि असर हाम्रो मार्केटमा आउँछ जस्तो देख्दिनँ। धन्यवाद। र यो वार जब चलिरहेको थियो त्यस बेला 1800 थियो, वार चलि नै रहेछ, अहिले 3000मा छौँ। सो यसको कुनै पनि असर छैन।
यो साथीहरूले चाहिँ युक्रेन र रसियाको वारको कुरा गर्दाखेरि होइन, यो वार चलेको कति भयो होइन, बिचमा पनि ठुल्ठुलो वार भएको हो।
यस विषयमा।
यसमा चाहिँ यो ल्याउनु पर्ने उयो देख्दैन क्या सर, किन भन्दा रसिया र हजुरको युक्रेनको वारले हाम्रो नेपालमा चाहिँ असर पारेको पनि छैन, पार्नु पनि पार्दैन क्या अब।
मैले अलिकति कुरा थप्न चाहेँ है यसमा। जस्तै अब अघि सिङ्गापुरको हङकङको कुरा आयो होइन, अब उनीहरूको देशसँग र हाम्रो देशसँग तुलना गर्न कतिको मिल्छ कि मिल्दैन होइन। अनि अर्को कुरो भनेको जस्तै युक्रेन र रसियाको वार मात्रको कुरा भएन कि अब भोलि सङ्केत चाहिँ तपाईँको अब थर्ड वर्ल्ड वारको त्यस्तो त्यस्तो कुराहरू अब यो हुन त यो कुरा गर्न उचित छ कि छैन, अब यो विश्व घटनाहरूमा यसो हेर्ने हो भनेदेखि चाहिँ होइन, अब त्यस्तो त्यस्तो न्युजहरू आइरहेको भएर चाहिँ मैले यो अलिकति कुरा राख्न चाहेको हो।
सर, यस्तो हुन्छ क्या, जस्तो हाम्रो इकोनोमी चाहिँ एक्सपोर्ट इम्पोर्टमा धानिएको इकोनोमी भएको भएदेखि रसिया युक्रेनको वारले हामीलाई असर गर्थ्यो क्या।
किनभनेदेखि।
हाम्रो त रेमिटेन्समा धानिएको इकोनोमी भएको भएर हामीलाई त्यसले केही असर गर्दैन क्या। अघि दाजुले भने जसरी हिजो चाहिँ नि तपाईँको 1800 हुँदा नि वार भएकै हो, 3200 हुँदा नि वार भएकै हो, केही असर गर्दैन क्या सर। बाहिरको कुराले हामीलाई हाम्रो कुनै चेन बिजनेसमा डिपेन्ड छैन क्या सर।
भोलि
हाम्रो युक्रेनमा भनौँ न, युक्रेन रसियालाई हामीले केही पठाउने, बाहिरको एक्सपोर्ट इम्पोर्ट गर्ने भयो भने त्यसले असर गर्थ्यो, इकोनोमीलाई असर गर्थ्यो क्या। हाम्रो बजार भनेको यहीँको हल्लाले मात्रै असर गर्छ क्या सर।
अनि वर्ल्ड सुन्नु न सर, थर्ड वर्ल्ड वार हुने हो भने त हजुरको अमेरिकाको बजार कसरी बढिरहेको छ अहिले हेर्नुभयो होला होइन, जताततैको मार्केट बढिरहेको छ नि सर अहिले।
त्यही त, हाम्रो मार्केटलाई असर गर्ने भनेको यहीँको हौवाले मात्रै हो क्या सर।
त्यो पनि भयो। अब तपाईँको अर्को कुरो के हुन्छ, त्यो पनि
साथीहरू भोलि।
इकोनोमी बेस्टै भएन क्या हाम्रो मार्केट, होइन दाजु?
सिग्निफिकेन्टली पर्दैन जस्तो लाग्छ, किनकि यो गल्फ कन्ट्रिजहरूमा रेमिटेन्स इन्फ्लो हुने गल्फ कन्ट्रिजहरूबाट हो धेरै।
त्यो भन्दा पनि अब हामीले
त्यतातिरको बिजनेस डाउन र त्यतातिरको अलिकति पोलिटिकल इनस्टेबिलिटी भयो भने चाहिँ यतातिर अलिकति असर पर्छ भन्ने हो, तर त्यति धेरै चाहिँ देखिरहेको छैन डेटा हेर्ने हो भने चाहिँ।
होइन, त्यस्तो असर नपर्ने वास्तवमा तपाईँको।
यो पनि हो sir, world war third world war हुनु पनि हुँदैन क्या सर। थर्ड वार हुन त्यति सजिलो पनि छैन। यो विश्वयुद्ध गराउनु पनि चाहँदैन, गर्नु हुनु पनि हुँदैन क्या सर। यो सब हावा कुरा हो।
नेपालीहरू तपाईँको 95% तपाईँको विदेश गएकाले तपाईँको के मन्थली स्यालेरीमा काम गर्ने हुन् होइन। त्यो भएपछि नि तपाईँको त्यो रेमिटेन्समा केही फरक पर्ने कुरो भएन। अब साउले एकदमै धेरै कमायो भने पनि त्यो स्यालेरी डबल हुने पनि होला होइन। र अलिकति अब भनौँ न यो अरब कन्ट्रीहरूको यसो केही अस्तव्यस्तै भएछ भने यसो स्यालेरी यसो लेट हुने मात्रै हो तपाईँको। अब स्यालेरी बेस जबहरू छन् सबैका नेपालीहरूका, अब त्यो खासै ऊ नहोला। र हाम्रो नेपालमा एकदमै भनौँ न ठुल्ठुला इन्डस्ट्रीहरू भएको भए जस्तो इन्डियाको मार्केट छ, इन्डियाको भनौँ एउटा स्ट्रक्चर छ देशको। अब त्यस्तो भएर ठुल्ठुला फ्याक्ट्री भएर ओरेर हाम्रो देशको सामानै ल विदेशै पठाउन सकिएन, ल फल्लो के अरे दुईवटा देशहरू लडे, आर्थिक अवस्था कमजोर भयो यताउता भन्ने त्यो अलग पाटो रहन्थ्यो। यहाँदेखि तपाईँको जाने भनेको तिनी गलैँचा र अलैँची, अब त्यही अदुवा तिनै जाने हुन् तिनी, अब त्यो डेली युजको उसमा आउने हुन्। अब त्यो भएर ओरेर
अनि फेरि त्यस्तो त्यो सरले भने जस्तो त्यो जाने मेटेरियलहरू हाम्रो नेप्सेमा त्यो प्रोडक्सन गर्ने कम्पनीहरू नेप्सेमा नि छैनन् क्या सर। जस्तो उत्पादनमा बेस्ड हुने होइन, प्रोडक्सन बेस्ड इकोनोमी भएको भएदेखि एकदम विदेशी युद्धले चाहिँ असर गर्थ्यो क्या हामीलाई।
छैनन् कि होइन, मैले पनि भन्न खोजेको त के हो,
त्यो भएर
यस सर,
त्यो भएको
खासै
नमस्कार।
हुनाले अब।
विदेशी कुराहरूले त्यो इन्फ्लुएन्स गर्छ जस्तो लाग्दैन सर। हाम्रो त यही यहाँ के अरे अमरेश सिंहले के भन्यो, अर्को सांसदले के भन्यो, त्यो कुराले चाहिँ त्यो हौवाले मात्रै हाम्रो मार्केटलाई असर गर्ने भयो क्या सर। इकोनोमी बेस्टै भएन क्या हाम्रो मार्केट, हल्ला बेस्ट भयो क्या।
यस सर, नमस्कार।
दिपेन्द्र सर नमस्कार।
राख्नु न, आफ्नो कुरा राख्नु। सरले सुन्नुभयो।
सर, हाम्रो यो एउटा स्टकले पहिला जस्तो पर्फर्म गर्न सकेन, ब्रेक लाग्यो भन्ने कुरा सबैतिर, यसमा के छ हजुरको भनाइ, प्रश्न पारिदिनु त।
केमा ब्रेक लाग्यो हजुर?
पहिला जस्तो पर्फर्मेन्स गरेन, अहिले ब्रेक लाग्यो भन्ने कुरा सुनिरहेको छु मैले, हल्ला के हो यसमा क्लियर गरिदिनु सर।
हाम्रो नेपालगञ्ज फुल दाइ, नेपालगञ्ज फुल।
सुन्नु नि, अब तपाईँको ब्रेक कसलाई भनिन्छ, कसलाई तपाईँको त्यो भनिन्छ। हुनसक्छ यो लेभलमा एकुमुलेसन चलिरहेको हो कि, हुनसक्छ जति सस्तो जति पाए त्यति राम्रो कि होइन, धेरैवटा तपाईँको कारण हुनसक्छ नि। यो ब्रेक होइन नि, एकुमुलेसन। तपाईँले हेर्नुहोस्, 300बाट 500 जाँदा यस्तै ब्रेक लागेको थियो, 500देखि 900 जाँदा यस्तै ब्रेक लागेको थियो, 900देखि 1100 यस्तै ब्रेक लागेको थियो, 1100देखि 2000 पुग्दा यस्तै ब्रेक लागेको थियो, 2000बाट फेरि 1500 आएर 2600 पुगेको थियो, अनि ब्रेक लागेर फेरि अहिले त्यही 2000 वरिपरि देखिरहेको छ भने सायद हरेक चाहिँ जरुरी हुन्छ कि सर, यो कुरा बुझ्नु है।
Thank you sir, thank you.
यो विषयमा चाहिँ दाइले अस्ति नै भनिदिइसक्नु होइन साथीहरू, दाइले एउटा सिग्नल भनिदिइसक्नु भएको, त्यसलाई बुझेर अगाडि बढ्यो।
जय सर। जय सर, जय श्रीराम।
एक दिन घट्दाखेरि आत्तिने, एक दिन बढ्दाखेरि मात्तिने नगरौँ के साथीहरू।
कहिलेकाहीँ यात्रा काठमाडौँबाट नेपालगञ्ज जानु नै छ भने कहिलेकाहीँ बाटोमा पहिरो आउँछन्, कहिलेकाहीँ बाटो बिग्रिन सक्छ, तर हाम्रो गन्तव्य त बिग्रिन सक्दैन नि। हामी जान त जान्छौँ नि, त्यहाँ केही समय लाग्ला, तर हामी जान त जान्छौँ।
होइन होइन, यो घट्ने बढ्ने भनेकै बजारको ब्युटी हो नि त। सोह्रो बढ्दै जाने हो भने त यो यसको मजा नै भएन, कसरी किन्ने कसरी बेच्ने त्यो त भएन नि त। कहिलेकाहीँ त्यस्तो हुन्छ,
होइन।
त्यसमा आत्तिनु भएन। त्यो पनि कति नै दिन भएको थियो र हामीले वर्षौँ वर्ष घट्दा पनि त हामीले धैर्य धारण गरेर बसेकै हो, हामी नै हो।
हेलो।
त्यस्तो हुने बित्तिकै त्यस्तो
सर, यो अघि जय सरले के भन्नुभयो, कोड नगर्नु डिकोड नगर्नु भन्ने कुरै बुझेन। त्यो भन्ने के भन्नुभयो? अब जस्तै हामी नेपालगञ्ज भनिरहेको छ, त्यो अब फाइनेन्सै भन्ने, त्यही एनएफएसै भन्ने कि के भन्ने हजुर?
हामी यति किन्छौँ बेच्छौँ, यो किनिदिनुहोस् बेचिदिनु त्यो कुरा नगरौँ। अरू कुरा हामीले स्क्रिप्टको नाम चाहिँ त्यो कुरा गर्न मिल्छ, त्यसमा केही हामीले अपराध गरेको होइन। लिस्टेड कम्पनी हो कि त त्यो लिस्टिङमा त्यो नेपाल फाइनेन्स देखेको ठाउँमा पनि केही हटाउनु पर्यो, त्यो पनि त सार्वजनिक ठाउँमा लेख्या हो नेपाल फाइनेन्स भनेर। भनेपछि यदि केही कुरा गलत हो भने त्यो सम्पूर्ण ठाउँबाट हटाउनु पर्यो, कि सही हो भने सबैजनाले कुरा गर्न पाउनुपर्छ, त्यति हो मेरो कुरा।
अलिकति म पनि बोल्नु पर्यो होइन। के अरे यो कोडमा बोल्दैमा चाहिँ के अरे सेफ हुने जस्तो कुरो पनि होइन र स्क्रिप्टको नाम लिँदाखेरि मलाई लाग्छ कि केही फरक पर्दैन, अब किन्न बेच्न उक्साउनु हुँदैन होइन। अर्को कुरा मैले अब मसँग त्यत्रो फाइनेन्सहरू चाहिँ मसँग छैन, म ट्रेडिङ त्यति गर्न सक्दिनँ, एउटा एउटा मात्रै छ। अनि लास्ट टाइमको बुलबाट बियरमा झर्दै गर्दाखेरि होइन, दिपेन्द्र सरलाई मलाई लाग्छ कतिजनाले चाहिँ ट्रस्ट नगरे जस्तो पनि लाग्छ क्या। तर लास्ट टाइम के अरे बुलबाट झर्दै गर्दाखेरि अब चाहिँ बियर लाग्यो है भनेर भन्ने मलाई लाग्छ चौथो मान्छे चाहिँ दिपेन्द्र सर हुनुहुन्थ्यो र अरू सबैले चाहिँ होइन यसले भने यसले के भन्दैछ भनेर पुरै डिस्कस गरिरहेको थियो दिपेन्द्र सरसँग। पहिलो नम्बरमा एकजना मोतीलाल भन्ने थियो, त्यस पछाडि अर्को एउटा एनालिटिकल इन्साइडर भन्ने थियो, तेस्रोमा अर्को एकजना भट्टराई, उमेश भट्टराई भन्ने थियो र चौथो नम्बरमा दिपेन्द्र सर हुनुहुन्थ्यो। र मलाई लाग्छ यसपालि पनि अब झर्न थाल्नु, टुप्पोबाट झर्न थाल्यो भने टुप्पैमा त अब भन्नुहुन्न होला, अब थाहा हुँदैन सबैलाई, तर पनि कन्फर्मेसन जस्तो आएपछि दिपेन्द्र सरलाई फसाउनुहुन्न जस्तो लाग्छ मलाई कसैलाई पनि।
साथीहरू एउटा कुरा भन्छु म, यो एउटा व्यक्तिले सीता जस्तै अग्नि परीक्षा कतिपल्ट दिनुपर्छ? किन मसँग अलिकति बढी पैसा भएर होला कि के भएर, वा साथीहरूले मलाई आफ्नो मान्दैनन् कि होइन, मैले जतिपल्ट जे जे बोलेको छु सबै पुरा हुँदा पनि यस्तो अवस्था छ, पुरा भएन भने त के हुन्छ, ज्यानै मारिदिनुहुन्छ कि क्या हो?
होइन, त्यो मैले अघि भनेको कुरा त्यही भयो क्या, त्यो फुकेकोमै त्यो ढुङ्गा आउँछ भन्ने कुरा भयो क्या अरे।
होइन, साथीहरूलाई हाम्रो जय सरले भने सबै कुराहरू भइरहेको छ। अब हजारमाथि फाइनेन्स।
अहिले पनि एकदम तपाईँहरू सबैले सुनिरहनु भएको छ।
मलाई फल्नाले फसायो भन्ने शब्द युज गर्नुहुन्छ भने त्यो तपाईँकै गल्ती हो, किनभने तपाईँलाई कसैले फसाउन सक्दैन, मलाई कसैले फसाउन सक्दैन, किनभने म आफ्नो माइन्ड पनि त युज गर्छु नि। कुरो सुन्नुहोस् न, तपाईँ युज गर्नुहोस्। मलाई यसमा किन्दाखेरि यो मार्केट अलिकति बढ्दाखेरि फाइदा हुन्छ भने किन्छु, नभए किन्दिनँ भन्नुहोस्। किन अरूलाई हामीले ब्लेम गर्ने भन्ने चाहिँ मेरो कुरो मान्यता हो। कसैले कसैलाई दोष लगाउने छ भने चाहिँ अहिले नै तपाईँहरू साइड लाग्दा हुन्छ। म मेरो डिसिजन सुन्छु, डिसिजन चाहिँ आफ्नै गर्छु भन्ने कन्फिडेन्ट मनमा भएपछि गर्नुहोस्। र मलाई चाहिँ उसले बढाइदिन्छ अनि मलाई बेच भनेर चाहिँ म बेच्छु। मैले 700मा किनेको 800मा बेचिनँ, अब 600 आएपछि चाहिँ मलाई फसाइस् भनेर भन्छु भन्नुहुन्छ भने चाहिँ यो चाहिँ प्र्याक्टिकल्ली अलिकति शोभा दिँदैन सर। हामी यहाँ कोही केटाकेटी छैनौँ, सबै म्याच्योर, सबै फाइनेन्सियल कन्डिसन बुझेर लगानी गर्न आएको मान्छे हो। सबैले सबैजना कमाउने आएको हो। एक न एकलाई त अलिकति घाटा हुन्छ हुन्छ सबैलाई हो। अहिले घाटा छैन, पछि माथि मार्केट माथि जाँदै गएपछि हामी के गर्छौँ, बेच्छौँ, फेरि माथि किन्छौँ, बेच्छौँ, माथि किन्छौँ। यही किनेको रेट लिएर बस्नु त ल, तपाईँलाई कसरी घाटा हुन्छ? जुन दिन तपाईँलाई मार्केट झर्छ जस्तो फिल हुन्छ बेचिदिनुहोस्, 100-200 रुपियाँ घाटा भयो के भयो त, 400-500 रुपियाँ फाइदा भएको हुन्छ। यो बेच्दै किन्दै बेच्दै किन्दै बेच्दै किन्दै जाने माथि टपमा लाग्छ, त्यो फाइदा भएको छ हिसाब भन्नुहुन्न। जुन टपमा के अरे 1500मा किनेर चाहिँ तपाईँले 1400मा बेच्नु पर्यो भने चाहिँ मलाई फल्नाले टोपी लगाइदियो। फेरि यहाँ हो र सबै रुममा गएर गुनासो हुन्छ उसको बिचरा, आफ्नो बेइज्जत आफै गरेको थाहा चाहिँ हुँदैन, तर उसले चाहिँ अरू आफ्नै बेइज्जत आफै गरिरहेको हुन्छ त्यति गएर। ल मेरो भन्नु यति नै हो साथीभाइहरू,
ल
ल जय सियाराम।
होइन? कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला।
ल जय सियाराम दिपेन।
ल, अब मैले एउटा कुरा राखेँ है यो।
एकछिन है,
हस्।
एकछिन म बोलेँ है सर, हजुरहरूलाई यसो टाइम पनि दिएँ। सबैमा नमस्कार है।
नमस्कार।
मैले यो फाइनेन्स सेक्टरमा के सर यो प्रोफिट बुक गर्न नजानेको हो कि म होल्डिङ पावरै गर्दा राम्रो मानेको हो कि के हो, मैले होइन अहिलेको पछिल्लो चरणमा होइन अरूबाट त मलाई राम्रो भइरहेछ, जुन मैले तल लिएँ त्यसमा चाहिँ राम्रो भइरहेछ। तर एउटा सेक्टर चाहिँ अलिक कस्तो भइदियो भने मैले 500-600 रुपियाँ पोइन्ट, 500-600 पोइन्ट चाहिँ मैले आउँदा पनि बेचेको छैन क्या, अझै थप्ने काम गरेँ। कस्तो भइदियो भने मैले त्यहाँ थपेको भए भए पनि मैले त्यहाँ बेचेको भए प्रफिट बुक गरेँ भए अहिले 30-35 लाख रुपियाँ चाहिँ सानो रकम होइन है सर, हामी लगानीकर्तालाई 30-35 लाख रुपियाँ मैले चाहिँ प्रफिट गेन गरिसकेको हुनेछु क्या। अनि तल पनि त्यसको किता मैले थपेर लिन पाउने रहेछु। यो बेच्ने किन्ने भन्ने कुरा हुन्छ नि सर, मैले फाइनेन्समा नदेखेको हो कि हजुरहरूले के भन्नुहुन्छ मलाई एकदम स्पष्ट पारिदिनु पऱ्यो। यो मैले चाहिँ जुन अरू अरू मैले सेक्टर ल्याएको थिएँ त्यसमा चाहिँ मलाई कुनै पनि उ छैन, तर एउटा सेक्टर चाहिँ जब सर
अब किन्ने बेच्ने स्टप लस गर्ने ठ्याक्कै यति फाइदा भयो बेच्ने भनेर चाहिँ अब टिएहरू त्यो 1000 रुपियाँ 5000 रुपियाँ लिन्छन् नि, तिनीहरूले भनिदिन्छन् सर। अब यहाँ चाहिँ समग्र आफूलाई कति फाइदा हुन्छ, कतिले चित्त बुझ्छ त्यति लिने निस्किने अथवा होल्ड गरेर बस्ने। जब एउटा मार्केटको एउटा पोइन्ट पुग्छ नि, जति अब चाहिँ 2-3 महिना 5-6 महिना एक सालपछि त मार्केटको एउटा टप लाग्यो कि भन्ने हुन्छ नि, आफूसँग टन्नै फाइदा भएको छ भने के भएको त, त्यतिखेर बेचेर निस्किने। अब हिजो हेर्नुहुन्छ कम भयो, अस्ति हेर्दा फाइदा भयो, अब मैले गल्ती गरेँ कि राइट गरेँ भन्ने हुन्छ।
त्यही त
अब तपाईँ पत्याउनुहुन्न, कुनै स्क्रिप्टमा मलाई 6 टाइम्स 7 टाइम्स होइन डबल त मिनिमम प्राय सबैमा भएको छ। मलाई अहिले किन बेच्नु छ, नभए पनि मेरो साउ त हराउँदै हराउँदैन जहिले बेचे पनि होइन। जुन घटेको देख्छु किन्छु, बढेको छ भने बरु धेरै बढ्यो भने अलिकति बेच्छु, फेरि अलिकति घट्छ फेरि किन्छु होइन। अब आफू आफूले गर्ने आफ्नो आफ्नो स्टाइल हुन्छ।
त्यही त सर, मलाई फाइनेन्समा के डर लाग्यो भने आज बेचिहाल्यो भने भोलि फेरि मैले किन्न पाउने होइन कि।
भोलि किन्न चाहिँ सक्नुहुन्न, बेचिसकेपछि चाहिँ तपाईँले माथि नै गएर किन्नुपर्ने हुन्छ। र मैले माथि किनिसकेपछि चाहिँ त्यो प्रफिट भएको पैसा कता पुग्छ, अनि त्यस पछाडि चाहिँ लस गर्न थालिन्छ क्या।
त्यस्तो भन्दा भन्दै पनि मैले 500-600 पोइन्ट चाहिँ तल अहिले अस्ति पनि राम्रै उठाएँ है, मैले 500-600 पोइन्ट चाहिँ तल उठाउन पाएँ। अझै तल पाउने हो कि अब यो माथि नै जाने हो कि होइन, मैले बेच्न नजान्दाखेरि अलिकति मलाई 30-35 चाहिँ अलिकति मलाई चाहिँ अलिकति ऊ भएको छ कि फाइदाबाट कम भएको छ भन्नाले फाइदा कम भएको है, मलाई घाटा चाहिँ छैन फेरि। तर मैले आज बेचिहालेँ भने म भोलि बिहान फेरि माथि पर्छु कि भन्ने चाहिँ एक प्रकारको मलाई फाइनेन्समा डर लाग्छ।
हाम्रो रुमको
अरू कुनै पनि सेक्टरमा मलाई त्यस्तो डर थिए छैन, तर फाइनेन्समा मलाई एउटा के प्रकारको डर छ भने आज बेचिहालेँ भने भोलि फेरि मैले बढेरै किन्नुपर्ने हुन्छ, होइन नबेचौँ जस्तो मलाई लागिरहने मलाई मात्रै हो कि सर अरूलाई पनि हो? यसो मलाई स्पष्ट पारिदिनु त।
यसमा थोरै मैले जोडेँ कुरामा।
अब फाइनेन्स ए हुन्छ।
सरको कुरा एकदमै सरले भन्नुभयो कि बढेको बेलामा बेचेर घटेको बेलामा फेरि किनेको भए चाहिँ बढी किता आउँथ्यो, मलाई बढी किन्न पाउँथेँ भन्ने कुरा, त्यो कुरा सही हो। तर हामीले हरेक स्विङलाई हामीले खान सकिँदैन कि। त्यो गर्न खोज्दाखेरि चाहिँ कैयौँ साथीहरूले 2200मा बेचेर पछुताइरहेका छन्, अहिले बौलाउन मात्र बाँकी छन्। त्यही भएर हजारवटा बहाना निकालेछन्, यो भनेपछि बजार घट्ला कि, त्यो भनेपछि बजार घट्ला कि, अनि किनौला भन्दा भन्दा बजार झन् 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 माथि पुगेर कहाँ पुगिसकेछ। त्यही भएर त्यसरी त्यो टेन्सन लिएर बस्नुभन्दा अथवा त्यसरी बौलाएर बस्नुभन्दा अथवा त्यसरी खानै पाएन नि त त्यो त भन्दा त बरु दुई चार दिन घट्छ फेरि बढ्छ नि त। त्यही हिसाबले चाहिँ अब मेरो विचारमा चाहिँ त्यस्तो अहिलेको माहौलमा चाहिँ है त्यस्तो घट्ने बेच्ने गर्दा चाहिँ त्यो छुट्छ तपाईँको गाडी जस्तो।
त्यही त, यो कुरो अरूमा पनि लागु होला कि म मात्रै यस्तो भएको होला?
कन्फर्मै हुन पर्यो म भोलि योभन्दा कम रेटमा पाउँछु भनेर होइन, यसो माथि गएको बेला बेचिदिनु भयो कि तपाईँलाई ढुक्क हुन पऱ्यो कि अब भोलि 50 रुपियाँ त तल झर्छ होला यो स्टक भनेर। अब त्यसरी त कसैले पनि आकलन गर्न सकिन्न क्या। 50 रुपियाँ तल हुन पनि पायो, भोलि तपाईँको 60 रुपियाँ माथि जान पनि पायो। अब त्यो भएको भएर यसमा यो बिचमा गएर सेल गरिदिँदाखेरि अब आफूलाई आवश्यक परेको पैसाको त अब सेल गर्दा त बेस भयो, प्रफिट भएछ होइन। बाहिर पैसा खोज्नभन्दा त्यही 200-400 किता बेचेर आफ्नो काम चलाउन पाइयो। तर तपाईँको बेच्ने र किन्ने गर्दाखेरि त्यो अब भोलि कन्फर्मै घट्छ भनेर अब ठुलो तपाईँलाई ऊ छ भने त अब त्यो छुट्टै भयो, नत्र तपाईँको बेचेर किन्दाखेरि तपाईँको हुन सक्छ 50 रुपियाँ तल पनि किन्न पाइयो र हुनसक्छ तपाईँको 80-90 रुपियाँ बढ्ता हालेर पनि किन्न पर्न सक्छ।
साथीहरू, यसको लागि मैले एउटा सिम्पल फर्मुला दिएको, यो डिस्कसनको म्याटरै होइन। कपी पेन लिनुहोस् वा आफ्नो मोबाइलमा लेख्नुहोस्। तपाईँको जुन पनि स्टक छ, जुन पनि फाइनेन्स तपाईँले किन्नुहुन्छ, दोब्बर रेट हुन बित्तिकै आधी बेच्ने हो, आधी सन्ततिको लागि राखिदिने हो। दोब्बर नभइकन बेच्ने होइन। हामीहरू 5-10 रुपियाँमा तपाईँ यहाँ अहिले हामी 1000 1100 मान्छे छौँ, 1100 मान्छे छौँ होइन। 1100 मान्छेमा 98%ले, ल 98%ले है साथीहरू, म तपाईँहरूलाई डाटाका साथमा भनिरहेको छु, 20, 50, 100 रुपियाँको लोभले बेचिसक्नु भएको छ, फेरि माथि गएर किन्नु भएको छ, फेरि 20-50मा बेचिसक्नु भएको छ। 98%ले यहाँ अहिले बोल्न सक्छन्, यदि उनीहरूले नबेचेको भए उनीहरूलाई अहिले भएको फाइदाभन्दा 4 गुणा बढी फाइदा हुन्थ्यो। किन? लोभले लाभ, लाभले विलाप। 20 रुपियाँ आयो, म त बेचिहाल्छु, फेरि 20 रुपियाँ भोलि तल आउँछ भनेर। आज जुन स्क्रिप्ट 600बाट सुरु भयो, 2000मा आज पनि छ होइन। र म फेरि भन्छु, यसको लागि सिम्पल फर्मुला राख्ने, मान्नुहोस् कुनै फाइनेन्स 1200 हुन बित्तिकै आधी बेचिदिने, आधी त फ्रीको भयो नि, खस्दा गर्दा केही टेन्सन भएन। र त्यसरी दिगो पनि हुन्छ, खस्दै खस्दैन। जब तपाईँको पैसै परेको छैन भने तपाईँलाई बेच्न हतार हुन्न, भनेपछि त्यो साइकोलोजिकल प्रेसर हुन्न। सो मेरो फर्मुला त यही हो, किन्ने हो, ब्याङ्कमा राख्ने हो, दोब्बर भएपछि आधी बेचिदिने। ल मलाई यहाँ साथीहरू 98%ले लोभले बेच्नु भएको छ र पछुताउनु भएको छ, को को
दाइ, मैले अहिलेको मितिसम्म एक किता पनि बेचेको छैन दाइ।
म भन्छु।
आजको मिति 375को एनएफएस छ, 440 रुपियाँको आरएलएफएल छ, 500 समथिङको जिएफसिएल छ। अहिलेसम्म मैले एक किता नबेचिकन बसेको छु दाइ।
मैले त बेच्नै जानिनँ कि सर, मैले त बेचेर प्रफिट बुक गर्ने भन्ने मैले त्यो फाइनेन्समा देख्दै देखिनँ, किन यस्तो भयो भन्ने कुरा हो कि। म त अझै तल पाउँदा थपेको थपै पाएँ मैले। त्यो अहिलेको उसमा पनि जुन घटेको एउटा रेन्ज छ त्यसमा पनि मलाई त्यहाँ अलिक टन्नै फाइदा थियो कि, तर घाटा चाहिँ छैन है अहिले पनि, अझै पनि। म किन डराउँदिनँ, किन फाइनेन्समा म यस्तो हुन्छु त? मलाई मात्रै हो कि अरूलाई पनि यस्तो हो? यस्तो किन मलाई मात्रै यस्तो हुन्छ भन्ने कुरा हो कि सर।
श्री सर,
यो 98%मा म पर्छु पर्दैन थाहा भएन सर, होइन?
मैले श्री सरलाई केही भन्न चाहेँ है।
तर
श्री सरको डब्लुएसिसी साह्रै कम पर्न आएर श्री सरलाई बेच्न मन नलागेको, यति कुरा चाहिँ श्री सरले पनि बुझ्नु पर्यो। तपाईँको यदि डब्लुएसिसी तपाईँले हेर्नुहुन्थ्यो र तपाईँको डब्लुएसिसी साह्रै माथि आएको तपाईँले देख्नुहुन्थ्यो र तपाईँ लस भए महसुस हुन्थ्यो भने तपाईँले बेच्नुहुन्थ्यो, किनभने साह्रै कममा उठाउनु भएको छ, डब्लुएसिसी पनि लो छ भनेपछि त्यो कन्फिडेन्स लेभल अझ पनि तपाईँ कहाँ भएर नै तपाईँले नबेच्नु भएको भन्ने कुरा बुझिन्छ। हामीलाई पनि त्यही साइकोलोजी नै हुन्छ। हामी हेर्दाखेरि कुनै स्क्रिप्ट उठाइरहेको छौँ भने ल मैले आइसिएफसी तपाईँको 655 रुपियाँमा उठाएको छु, आजको दिन पनि मलाई प्रफिट छ। एनएफएसै हेर्नु नै हुन्छ भने 1500देखि लिएर 1600, 1700, 2255मा नै उठाएको छु मैले। तर मेरो डब्लुएसिसी के छ, लो छ भनेपछि मलाई कन्फिडेन्स लेभल छ, जति घटे पनि मेरो मुनि घटिसकेपछि बल्ल बेचौँला भन्ने छ। त्यही भएर त्यो कन्फिडेन्स लेभल जबसम्म तपाईँसँग हुन्छ नि, तपाईँले थप्नुहुन्छ त्यही पनि बेच्नु हुँदैन क्या।